Happy New Year's from the U.S. of America, United States of America. I'm so glad to spend my New Year here with all of you. I haven't been here for 21 years. Much has changed in your city and your country. I'm enjoying going with Siva to the villages to see your schools, and I appreciate being able to see your people are so beautiful and kind, and your country is so beautiful. I enjoy it so much. And I do want to help your schools as much as I can, and I hope to be back much sooner than 21 years again. Thank you very much.
Happy Nepali टोपी दिवस।
Thank you. Namaste.
नमस्ते। हामीलाई यस कार्यक्रममा साथ र समर्थन दिनलाई साहित्यकारहरू पनि आउनुभएको छ। हामीसँग साहित्यकार गजलकार विमुन्स पौडेल हुनुहुन्छ, हाम्रो सङ्गीता सारथी म्याडम हुनुहुन्छ, राजेन्द्र घिमिरे सर हुनुहुन्छ। म विमुन्स पौडेललाई एउटा टोपी दिवसको सानो कविता उहाँले ल्याउनु भएको छ, छोटो छ, म सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टोपी सम्बन्धमा छोटो छ।
हार्दिक धन्यवाद। जय नेपाली राष्ट्रिय पोसाक, जय नेपाली राष्ट्रिय पोसाक। मैले एउटा अहिले बिहान मात्रै टोपीकै सन्दर्भमा एउटा कविता लेखेकी छु, साह्रै छोटो छ। यहाँहरूले यसलाई प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। म पौडेल विमुल्स सुरु गर्न चाहन्छु। मेरो शिरमा यो टोपी कसरी, मेरो शिरमा यो ढाका सम्मानले उदायो, मेरो शिरमा यो ढाका सम्मानले उदायो, आफै यो उच्च बन्दै दुनियाँ यहाँ झुकायो, आफै यो उच्च बन्दै दुनियाँ यहाँ झुकायो। कसरी लुकाउँ खुसी, म कसरी लुकाउँ खुसी, छाती यहाँ बढायो, कसरी लुकाउँ खुसी, छाती यहाँ बढायो। शिरको यो सान मेरो, शिरको यो सान मेरो, घर धर प्रेममा लगायो, मेरो शिरमा यो टोपी कसरी मुसुक हाँस्छ, मेरो शिरमा यो टोपी कसरी मुसुक हाँस्छ। अनि यो छ विश्व सामु पहिचानको समाचार, मेरो शिरमा यो ढाका, मेरो शिरमा यो ढाका सम्मानले उदायो, आफै यो उच्च बन्दै दुनियाँ यहाँ झुकायो, दुनियाँ यहाँ झुकायो, दुनियाँ यहाँ झुकायो। धन्यवाद।
धेरै धेरै धन्यवाद विमुस पौडेल म्याडमलाई। उहाँ चाहिँ राम्रो गजलकार पनि हुनुहुन्छ, कवयित्री पनि हुनुहुन्छ, छन्दमा कविताहरू वाचन।
प्रथम त यहाँहरू सम्पूर्णलाई यो राष्ट्रिय टोपी दिवसको धेरै धेरै शुभकामना। साथै सरकारले आजबाट मनाउन गइरहेको भिजिट नेपाल 2020 प्लस अङ्ग्रेजी नयाँ वर्षको पनि यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। म नेपाली, तपाईँ नेपाली, ऊ नेपाली, हामी यहाँ सबैजना जम्मा भएका नेपालीहरू हौँ र पछिल्लो समय राष्ट्रियता र हाम्रो राष्ट्रिय संस्कृति लोप हुन थालिसकेको अवस्थामा हामीले राष्ट्रिय पहिचान सहितको टोपी दिवसलाई विगत 6 वर्षदेखि मनाउँदै आएका छौँ। हुन त संस्कृति भनेको कुरा टोपी अनि धोतीमा गएर अड्किने होइन, यो मन मस्तिष्कमा हुनुपर्दछ जस्तो मलाई लाग्दछ। यद्यपि तैपनि राष्ट्रियबाट लोप हुन थालिसकेको अवस्थामा यसलाई कसरी जगेर्ना गर्न सकिन्छ त भनेर हामीले यो विगत 6 वर्षदेखि अभियान चलाएका छौँ। हिजोको दिनमा 10-20 जनाबाट सुरु भएको यो अभियान आज काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरहरूमा मकवानपुरको हेटौँडामा, कास्कीको पोखरा, कैलालीको धनगढी लगायतका जिल्लाहरूमा पनि धेरै अभियानकर्ताहरूले टोपी दिवस मनाइरहनु भएको छ र यहाँ पनि यस्तो बाक्लो उपस्थित रहेको छ। यो आफैमा पनि एउटा सुखद पक्ष हो। र अर्को कुरो के भन्दाखेरि हामी महिलाहरूको लागि विशेष गरी महिला दिदीबहिनीहरूले चाहिँ किन टोपी लगाउनु भएको, यो त पुरुषले लगाउनुहुन्छ भनेर सामाजिक सञ्जालहरूमा हामीले आलोचना पनि खेप्दै आएका छौँ। र म यहाँहरू मार्फत के भन्न चाहन्छु भने एउटा राष्ट्रबाट लोप हुन थालिसकेको पहिचानलाई जोगाउनु एउटा पुरुषको मात्र दायित्व होइन, महिलाले पनि सहकार्य गरेर साथ दिनु भनेकै एउटा सुन्दर पक्ष हो जस्तो मलाई लाग्दछ। र तपाईँ विश्वका जुनसुकै विकसित देशहरूलाई पनि हेर्न सक्नुहुन्छ, त्यहाँ आफ्नो धर्म संस्कृति पहिचान छ। हुन त हाम्रो देश पनि कला संस्कृति अनि त्यस पछाडि धर्ममा धनी देश हो। पहिचान सहितको सङ्घीयता, बहुदलीय शासन व्यवस्था सँगसँगै नेपालमा लोकतन्त्र गणतन्त्र पश्चात पनि धेरै समुदायका कुराहरू मागहरू सम्बोधन भएका छन्। हुन त तराईमा बस्ने नेपालीहरूको छुट्टै पहिचान होला, हिमालमा बस्नुहरूले छुट्टै लाउनु होला र हामी पहाडमा बस्नेले छुट्टै लाउला, तर पनि एउटा सिम्बोलको रूपमा चाहिँ नेपाली टोपीलाई लगाउने हो कि भनेर मात्र भन्न खोजेको हो। र फेरि पनि यहाँहरू सम्पूर्णलाई टोपी दिवसको शुभकामना। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई न्यानो न्यानो स्वागत अनि नेपाली टोपी दिवसको धेरै धेरै शुभकामना छ। आज हामी सातौं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन गइरहेका छौँ। यो किन सुरुवात भयो, कसरी भयो, कहिलेदेखि भयो भन्ने विषयमा अघि जनार्दन सरले केही कुराहरू भनिसक्नु भएको छ। साथमा हामी के भन्न चाहन्छौँ भने हामीहरू हरेक तन्त्रहरू फेरिए, हरेक चाहिँ शासनहरू फेरिए, समयक्रम अनुसार त्यो स्वाभाविक पनि थियो, तर शासन र तन्त्रको नाउँमा हाम्रा संस्कृतिहरू मास्ने काम भए। साथीहरू, हाम्रा राजनीतिक दलका नेताहरूले पुरै हाम्रो संस्कृति र हाम्रो पहिचान नै बिर्सिने खालका र लत्याउने खालका जुन अभिप्रायका कार्यक्रमहरू भए, निर्णयहरू भए, त्यसको विरुद्धमा हामीहरू यति चिसो मौसममा पनि सडकमा आउनु परेको अवस्था हो। विक्रम सम्वत 2068 सालसम्म हामीहरूले जुन मान्यता पाइरहेका थियौँ राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल, ढाका टोपी, गुन्यौँ चोली, तत्कालीन बाबुराम भट्टराई सरकारको नेतृत्वले त्यो राष्ट्रिय पोसाकलाई हटाएपछि हामीहरू राष्ट्रिय भावनाले ओतप्रोत भएका साथीहरू एक रूपमा हाम्रो राष्ट्रिय पहिचानलाई कायम गरियोस्, ससम्मान फिर्ता गरियोस् भन्ने अभियानका साथ टोपी दिवसको सुरुवात भएको हो र हामीले त्यसैबाट नै विगत 7 वर्षदेखि यसलाई जनवरी पहिलोलाई चाहिँ टोपी दिवसको रूपमा मनाउँदै आएका छौँ। साथीहरू, सँगसँगै जहिले पनि हामीलाई प्रश्न एउटा उठ्ने गरेको छ, जनवरी फर्स्टमा नेपाली टोपी दिवस किन? यसको पनि एउटा जल्दो बल्दो चाहिँ जवाफ छ। हामी युवाहरू अहिले पश्चिमा संस्कृतितिर पुरै ढल्किरहेका छौँ। नेपाली पर्व संस्कृतिहरू कुन कहिले कुन मितिमा पर्छ भन्ने हामीलाई थाहा छैन, तर पश्चिमा संस्कृतिको तिथिमिति सबै हामीलाई थाहा छ। यसको मतलब पश्चिमा संस्कृतिलाई नेपालीमा नल्याउनुहोस् भन्न खोजेको होइन, तर त्यो पश्चिमा संस्कृतिमा भएका कतिपय कुराहरूलाई हामीले यहाँ ल्याउँदा राम्रो पनि हो, तर पुरै नेपालीकरण बिर्सिएर हामी पश्चिमीकरणमा जानु भनेको त्यो हाम्रो लागि पनि अलिकति अस्वाभाविक होला जस्तो लाग्छ। र हामीहरूले अङ्ग्रेजी नयाँ वर्ष मनाऊ नमनाऊ भन्न खोजेको होइन, तर नेपाली पाराले कसरी मनाऊ भन्ने अभियानका साथ चाहिँ जनवरी पहिलोलाई नै हामीले नेपाली टोपी दिवसको रूपमा चाहिँ सुरु गरेका हौँ। यसको मतलब हामी नयाँ वर्ष वैशाख 1 गते त मनाइहाल्छौँ, त्यो हाम्रो परम्परादेखिकै चाड हो जस्तै हो, पर्व जस्तै हो, उत्सव जस्तै हो। आज हामी यो चिसो मौसममा यति धेरै जागरुक भएर आउनु पर्नको कारण राष्ट्रिय ओतप्रोतले भरिपूर्ण भएर हो। साथीहरू, यी विविध कारणहरूका बावजुद पनि कुनै वास्ता, कुनै चिसोको मतलब नगरिकन पनि यो पुसको ठन्डीमा आज हामी यहाँ उपस्थित हुनु भनेको पक्कै पनि हामीभित्र राष्ट्रिय भावना छ साथीहरू। त्यसलाई उजागर गर्ने हामीले माध्यम नपाएको हो। हाम्रो यो दबावपूर्ण र सङ्घर्षपूर्ण आन्दोलन जस्तै हो। आन्दोलनकै रूपमा हामी यसलाई अगाडि बढाउनेछौँ जबसम्म हाम्रो गुमेको पहिचान ससम्मान फिर्ता हुँदैन। यो अभियान हामी आफैले सामाजिक सञ्जालबाट सुरु गरेको अभियान हो। आज यहाँसम्म आइपुग्यो, खुसी साथ भन्दैछु। यो एउटा टोपी एक दिनको लागि मात्रै मैले लगाएको होइन, विगत 18 वर्षदेखि यही टोपी लगाउँदै यहाँसम्म आइपुगेको छु। नामको पछाडि नै कालो टोपी झुन्ड्याएको छु। सकिन्छ सधैँ कालो टोपी लगाउँ भातगाउँले टोपी लगाउँ, ढाका टोपी लगाउँ, राष्ट्रिय पहिरन लगाउँ, भएन भने एउटा टोपी मात्रै भए पनि त्यो हाम्रो राष्ट्रिय पहिचान हो। विश्वको कुनै पनि ठाउँमा हाम्रो टोपीले यो टोपी लगाएर हामी पुग्यौँ भने यो नेपाली रहेछ, यो गोर्खाली रहेछ भनेर सबैले चिन्छन्। त्यो चिन्ने मानक चिन्ह भनेको नेपाली टोपी हो। यसैका कारण हामी आज यो टोपी दिवस मनाउन गइरहेका छौँ। एकछिनसम्म हामी यहीँ रहन्छौँ, त्यसपछि हाम्रो प्रभात फेरी कार्यक्रम हुन्छ बानेश्वरसम्म र त्यहाँ पुगेर हामी कोणसभा गर्नेछौँ। त्यतिन्जेलसम्म साथ दिनुहुनेछ भन्ने र यो अभियानमा जुन आइरहनुभएका, साथ दिइरहनुभएका विशेष गरी महिला दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद। धन्यवाद। हाम्रो अभियानलाई सफल पार्न सुरक्षाकर्मी दाईहरू पनि वरिपरि घुमिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद र मिडियाका साथीहरूलाई पनि धन्यवाद दिँदै अहिलेलाई बिदा भएँ।
धन्यवाद ज्ञानमणि नेपाल कालो टोपीजीलाई। हुन त उहाँको थर नेपाल हो, तर उहाँले ज्ञानमणि कालो टोपी मात्र भनेर चिनिन्छ। उहाँ टोपीलाई यति धेरै माया गर्नुहुन्छ कि बरु टाउको छोड्न सक्छु तर टोपी छोड्न सक्दिनँ भन्नुहुन्छ उहाँ। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। नेपालीले मनाउने विभिन्न चाडपर्वहरू छन्। नेपालीले अब ग्लोबलाइजेसन भइसके विश्वव्यापीकरणको युगमा विदेशी संस्कार, विदेशी संस्कृति, विदेशी चाडपर्वहरू नमना, कसैले नमनाऊ भनेर छेक्न सकिन्न। त्यसैले यो अङ्ग्रेजी नयाँ वर्ष पनि अहिले सर्वव्यापी नै भइसक्यो। नेपालभरि नै अङ्ग्रेजी नयाँ वर्ष मनाइन्छ। अहिले त झन् हामी पर्यटन वर्षको उसमा छौँ, हामीलाई धेरै पर्यटन भित्राउनु छ, पर्यटनबाटै देशको विकास गर्नुपर्ने हुनाले अङ्ग्रेजी नयाँ वर्ष पनि हामीले मनाउनै पर्ने हुन्छ। यसै परिप्रेक्ष्यमा हामीले यो टोपी समूह, जागरुक युवा समूहले चाहिँ अङ्ग्रेजी नयाँ वर्ष चाहिँ मनाउँ तर नेपालीपनका साथ भनेर नै अङ्ग्रेजी नयाँ वर्षको दिन टोपी दिवसको आयोजना गर्न लागि हो। यो धेरैमा जिज्ञासा भएको कुरा भएर मैले क्लियर गरेँ। किन अङ्ग्रेजी नयाँ वर्षमा नेपाली वैशाख एकलाई चाहिँ किन टोपी दिवस नमनाइएको त भन्दाखेरि यो अङ्ग्रेजी नयाँ वर्ष भनेको विश्वव्यापी रूपमा विश्वमा सबै देशमा मनाइने हुनाले कमसेकम नेपालमा अङ्ग्रेजी नयाँ वर्षमा अरू नेपालीको चाडपर्व नथाहा पाए पनि विश्वभरि नेपालमा अङ्ग्रेजी नयाँ वर्षमा टोपी दिवस मनाइन्छ है भनेर अहिले चाहिँ विश्वभरि त्यो मेसेज गएको छ। त्यसो हुनाले चाहिँ यसलाई वैशाख 1 गते सार्नुपर्छ अथवा किन अङ्ग्रेजी नयाँ वर्षमा मनाउनु हुन्न भन्नेहरूलाई पनि एउटा चाहिँ गतिलो चाहिँ जवाफको रूपमा चाहिँ गएको छ जस्तो मलाई लाग्छ। अब आजको कार्यक्रममा स्वदेशी विदेशी धेरै मित्रहरू आउनुभएको छ। युएसएबाट आउनुभएका हाम्रा अतिथि बारबारालाई नेपाली ढाका टोपी लगाइदिएर चाहिँ स्वागत गरिदिनुमा म हाम्रो यस जागरुक युवा अभियान नेपालका संयोजक अध्यक्ष घनश्याम श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। हामी त के भन्न चाहन्छौँ भने विदेशी पर्यटकहरू एयरपोर्टबाट उत्रिने बित्तिकै हरेक विदेशी पर्यटकलाई चाहिँ नेपाली ढाका टोपीले स्वागत गरिनुपर्छ, न कि कुनै चाइनिज खादाले अथवा कुनै आर्टिफिसियल अरू चिजले। यो हाम्रो नेपालीको पहिचान भएको हुनाले सबभन्दा पहिला विदेशी पर्यटकको शिरमा चाहिँ नेपाली टोपी नै लगाइदिनुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले एउटा यो सिम्बलको रूपमा मात्रै यो उहाँलाई स्वागत गरेका छौँ। धन्यवाद।